कुखुराको मासु चाहिँ तातो पानीमा पिल्छाएर भन्दा पनि यसरी अगेनामा आगोमा डढाएर खानु चाहिँ स्वाद धेरै आउँछ अरे नि त।
त्यो चेपमा हेर त।
आज चाहिँ हल्का दुईवटा खोक्रो, विशेष चाहिँ आज घरमा मङ्सिरे पूजा थियो नि त, त्यो लडाएर यहीँ अचानक हरिँदैछ माइला बाउले। सक्यो पूजा? पूजा सक्यो? शेष
सक्यो पूजा, फिनिसिङ
फिनिसिङ भयो।
गरेर पनि पुऱ्यो।
प्रसाद पनि आयो। ल अब चाहिँ हामी प्रसाद खाने।
के अब प्रसाद बाँडी खाऊ। झगडाको त साह्रो बियालो लाग्छ हौ म त।
अलिकति बियालो चाहिँ हो तर स्वाद चाहिँ हो नि त होइन।
कालो पो
मेरो खुकुरी हो नि यो चाहिँ फेरि।
खोजियो पो त अन्त।
अरूलाई नदिकन खाएर
म सेकेन्ड पुजारी हो। भयो लु बाँड्दै।
आमा छ, आमालाई बोलाउनु न।
पखेटा दे, अन्डा दे. ल प्रसादै छ है यो।
उयो टाउको पोला,
नआत्तिनु न हौ,
खुट्टा
उयो टाउको
यतिको हुन्छ?
उयो सानो चाहिँ भयो। अब त्यो अलिक हेर
त्यो त दामी भयो नि है। त्यस्तै भयो नि त।
पिरी भएको ल हड्डी खा।
खोइ कहाँ छ टाउको? त्यत्रो बडो
खानुहोस्।
कहाँ खान्छ?
हाम्रो पुजारी बाबु
सेल्फिस भयो।
लागेन खुकुरी?
लगाइ भातहरू मात्रै पो रहेछ त अन्त।
खुकुरी झुस भयो त हौ मेरो त।
बाउ
भाइ तैँले खाइस्?
अलिकति
मेरो भिडियो त हौ मौरीहरू जस्तो पो हुन्छ त, गिर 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 के भएको यसको?
पढ्ने मान्छेहरूले नखानु अरे खुट्टा हो,
क्यामेरा चाहिँ खत्तमै हो मेरो।
पर्छ।
हात काम्छ अरे हौ।
आमाले खतरा हेर्दै थियो। लु एउटा चाहिँ यति भयो, फेरि अर्को फोर्दैछ नि त यहाँ। यो चाहिँ भाले हो।
ए यो मैला त फ्याँकिदिएका पो रहेछ है।
यहाँ चाहिँ मासु पोल्दैछौँ।
अन्त
यहाँ चाहिँ पर्खिरहनु भएको छ। खाने पोलेको मासु।
कस्तो लाग्छ भन्दैछ।
चाहिँ अब यो मासु पाक्छ। कालो न कालो देखेको त मासु त। अरे
यता त्यसमा हाल्नुपर्ने कोइलामा, त्यो ज्वालामा पाक्दैन नि, कोइलामा मजाले फुक्रोमा हालेर पकाउनुपर्छ, अन्त पो मजाले पाक्छ।
भएन, पोलाइ भएन,
पोलाइ भएन।
पोलाइ भएन यो। आन्द्रा बुढी
नदेखाउनु न हौ अन्डा भुँडी त।
हामी त खाँदैनौँ धेर मासु, खाँदैनौँ आन्द्रा भुँडीहरू।
पाङ्रा भन्नु न, पाङ्रा।
पाङ्रा। अब मासु पाक्नु आँट्यो,
भोक लागिसक्यो,
भोक लागिसक्यो। यो भाले चाहिँ छिप्पेको थियो कि अन्त चाहिँ सिटी लगाउनु परेको।
पाक्नुमा अलिक टाइमै लाग्यो। सिटी लगाएर पनि पाकेको छैन। यो त सेकेन्ड सिटी पो भन्दिनँ।
रुङ्गाइ पुगायो भरे त हौ गएछ यतैबाट।
काटेर त अरे
मासु पर्खेको अरे।
पोलेको मासु खानु अर्को मान्छे पनि आइपुग्यो है।
नुन लगायो।
नानी सुत्यो नि त।
तिखा देऊ न।
हाले त, हाले।
तिखा तिखा।
यी
ए
तिखा भन्दा त अघिको त्यो डल्ले हाल्नु नि,
होइन, यति खानु अलि डल्ले भएको छ। यहाँ किन यहाँ हालेको फेरि? कसले आएको यहाँ हाल्यो फेरि? यहाँ हेर्नु,
मासु भने यति नै है।
ए कोइला अघि पटक्कै पड्केको थियो, त्यहाँ गएछ।
यहाँ मासुले यहाँ आगो बस्नु भइसक्यो, नाङ्लो झन्डै यहाँ।
खैरी पो छ।
यहाँ डोडेछ रहेछ,
औ कान्छा बाजे, कान्छा बाजेलाई
कान्छा बाजेलाई दिउँ।
आउनु कान्छा बाजे।
यता ल्याउनु।
उयो यो पत्तामा हालिदिउँ न, भयो यो यसमा हालिदेऊ न।
छ्या छ्या, हातले यसो गरेको त सुली पो रहेछ हौ।
छ्या,
छ्या अघि क्या हो
बिहा चाहिँ के लाग्छ जस्तो
त्यहाँ त केही पनि छैन त अन्त।
कहाँ यहाँ कहाँ
आउँ त्यहाँ
दिनु
लु।
यहाँ हेर्नु, यसो नगर्नु नि फेरि।
ल।
यो त अनि खतरा अरे नि त अनि के होइन हौ, मासु झाले जस्तो चाम्रो भएर क्या बेसी मासु छिप्पेर।
के पाकेछ? अघि त त्यो पाकेन भन्दै थियो त, अन्त पोलाइ भएन भन्दै थियो त।
ए
बुढो भाले हो कि चाम्रो रहेछ।
अब चाहिँ झोल रेडी भयो। यसमा चाहिँ मेथी माथिबाट चाहिँ भुटेर पिसेर लगाउनु पर्छ कि
फिनिसिङ दामी हुन्छ।
दामी हुन्छ, टेस्टी।
को कोलाई खानु मन लागेको छ यहाँ आउनु।
लोकल कुखुराको सुप खानु मन लाग्नेहरू चाहिँ यता आउनु पर्यो है।
जाडो जाडो पनि आज भएको है,
जाडो जाडो मौसममा तातो तातो कुखुराको सुप।
यति भएपछि त भइहाल्यो नि अब।
आज हामी तिन घरको चाहिँ खाना यहाँ छ।
पार्टी पार्टी सरर खानेहरूले दादाको ब्लगमा कमेन्ट गर्दा हुन्छ। को कसलाई चाहिँ खानु मन लागेको छ कमेन्ट गर्ने।
बोल्दै गरेको बिस्तारै।
सुप कुखुराको भात चाहिँ अब दुई तिनजनाले उठाउनु नसक्ला जस्तो छ।
बिरालोले नाङ्नु नसक्ने छ त हौ।
खाँदैन, खाएपछि त्यसरी खानु पऱ्यो नि त।
अहिले कति छिटो सकिन्छ हेर्नु न।
कुखुराको सुप, फिङ्गर, अचार,
नुन अलिकति दिउँ न, अलिक टक्क
नुन हाल्नु
भात खानेलाई भात, रोटी खानेलाई रोटी।
यो बिरालोले अहिले पुच्छर हाल्ने रहेछ हौ।
नुन।
आज बिरालो कुटाएको रहेछ
उतै लग्यो माइली पनि उतै।
बिरालोले पो आज।
माइलाले उतै लगेर गयो।
मासु भएकोदेखि चिम्टा भाँचिन्छ अरे बिरालो।